डिरेक्सन, अब्जर्भेसन, इन्टरप्रिटेसन, ट्रान्सफर्मेसनको बारेमा हामीले हेऱ्यौँ। अब हामी एउटा एउटा गरेर हामी हेर्नेछौँ। एउटा एउटा, एउटा एउटा भन्नाले डिरेक्सन हामी हेर्नेछौँ। यही तपाईँहरूलाई दिएको पुस्तकबाट नै हामी हेर्नेछौँ डिरेक्सन। ओके, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, त्यसै कारण मैले जे जे भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ भन्ने कुरा यूहन्नाको 16:13-15 लेखिएको छ। अब दिशानिर्देश, यसमा चाहिँ के तपाईँहरूलाई म भन्छु भने यूहन्ना 16:13-15। कल्पना गर्नुहोस् कि जमानामा राणा शासनहरू यहाँ थियो, राणा शासन थियो। हामीलाई त थाहा छैन, राणा शासनमा हामी थिएनौँ, हामी जन्मेका पनि थिएनौँ, होइन, जन्मेका पनि थिएनौँ। तर हामीले राणा शासन थियो अथवा शाहवंश थियो भन्ने कुरो थाहा छ नि, होइन? कसैले भन्यो कि राणाहरूले जाने बेलामा ठुलो सम्पत्ति, गाडधन भन्छ जसलाई, जमिनमा गाडेर छोडेर गएका छन् रे, लुकाएर गएका छन् रे भनेर चाहिँ मान्छेले कसैले हामीलाई सूचना दियो भने अब त्यो गाडधन पत्ता लगाउनु पर्यो। गाडधन पत्ता लगाउनु पर्यो। के कुरा चाहिन्छ होला सबभन्दा पहिला? सबभन्दा पहिला हामीलाई के चाहिन्छ? एउटा नक्सा चाहियो, नक्सा चाहियो। दोस्रो कुरा के चाहियो? दोस्रो कुरा के चाहियो हामीलाई?
अवलोकन गर्नु पर्यो।
दोस्रो कुरा हामीलाई चाहियो गाइड चाहियो, एउटा गाइड। नक्सा त चाहियो, तर नक्सा अनुसार हामीलाई गाइड गर्ने एउटा गाइड पनि चाहियो नि, होइन? के चाहिएन?
चाहियो।
गाइड पनि चाहियो। अब त्यो गाइड र नक्साले के काम गर्छ त? अब हामीलाई नक्सा र गाइडको के सम्बन्ध हुन्छ तिनीहरूमा?
नक्साले त्यो खजाना कहाँ छ भनेर देखाउँछ, गाइडले अनि लान्छ।
लान्छ। अनि गाइड चाहिँ कस्तो हुनु पर्यो? गाइड चाहिँ कस्तो हुनु पर्यो? भर्खरको नयाँ हुनु पर्यो?
होइन, पुरानो।
भन्नाले
त्यो नक्सामा पत्ता लगाउने अनुभवी
अनुभवी हुनु पर्यो, अनुभवी व्यक्ति हुनु पर्यो, होइन? त्यो गाडधन कहाँ छ भन्ने कुरो पत्ता लगाउनलाई नक्सा चाहियो, एक गाइड चाहियो, अर्को अनुभवी चाहियो। अनुभवी भनेको मतलब के हो त भन्दाखेरि त्यसले हिस्ट्री पनि जानेको हुनु पर्यो, पहिलाका मान्छेहरू कहाँ कहाँ बस्थे भन्ने कुरा जानेको हुनु पर्यो गाइडले, उसलाई अनुभव भएको हुनु पर्यो, हिस्ट्री पढेको हुनु पर्यो। यहाँ चितवनमा बस्थे कि अथवा नवलपरासीमा बस्थे कि अथवा नवलपुरमा बस्थे कि अथवा पर्सामा बस्थे कि अथवा काठमाडौँमा बस्थे कि कहाँ बस्थे त, उनीहरूको कोलोनीहरू कहाँ थियो, जहाँ उनीहरू थिए त्यही नै नजिकै नै गाड छन्, होइन? अनि त्यो प्रकारको हामीलाई चाहियो, होइन र? त्यसकारण हामीले त्यो गाडधन पत्ता लगाउन हामीलाई के चाहियो? तिनवटा कुरा, नक्सा, गाइड र अनुभवी, अनुभव, त्यसरी तिनवटा चाहियो। अब त्यो गाडधन पत्ता लगाउन हामीलाई यी तिनवटा भयो भने हामी गाडधन पत्ता लगाउन सक्छौँ ढिलो चाँडो, हो कि होइन? छ भने हामी पत्ता लगाउन सक्छौँ। ठिक त्यस्तै गरिकन हाम्रो जीवनको मकसद थाहा पाउनको लागि, हाम्रो जीवनको जिउने तरिका थाहा पाउनको लागि हामीहरूलाई पनि के हुनु पर्यो त? त्यो थाहा पाउने, जस्तो गाडधन थाहा पाउने जस्तै हामीभित्र भएको गाडधन के हो त? हामीभित्र भएको उद्देश्य के हो त परमेश्वरको? हामीभित्र भएको सम्पत्ति के हो त? किन प्रभु येशूले भन्नुभएको छ कि म आएँ यहाँ प्रशस्तताको जीवन दिन आएँ भनेर भनिएको छ।
त्योभन्दा अगाडि नै परमेश्वरले मान्छे बनाउनु भएको एउटा रिच मान्छे बनाउनु भएको छ। भनेको मतलब धनी मान्छे। म त के भन्छु भने कुनै पनि मान्छे गरिब हुनै सक्दैन यदि उसले आफूलाई आफ्नो सिप क्षमताको प्रयोग अल्छी नगरिकन गर्छ भने कुनै पनि मान्छे कुनै पनि हालतले गरिब हुन सक्दैन, चाहे अशक्त नै किन नहोस्। अशक्त नै, कति अशक्त मान्छेहरूले काम गरेर व्यापार गरेर खाएका छन्, कति शक्त मानिसहरू गरिब भएर हिँडेका छन्। किन? किनभने गरिब मान्छे त्यसै गरिब हुँदैन। म गरिब छु भनेर मान्छेले भन्छ भने झन् गरिब हुँदै जान्छ। म त धनी छु, म धनी छु भनेर मान्छेले भन्छ भनेदेखि उसले आफूलाई एक किसिमको काम गर्ने जोसको सञ्चार हुन्छ शरीरमा, अनि ऊ काम गर्न थाल्छ। अनि काम गर्न जब थाल्छ तब ऊ पैसा कमाउन थाल्छ, झन् जागर हुन थाल्छ। जति अल्छी हुन्छ त्यति उसलाई ऊ गरिब हुँदै जान्छ। गरिबीले उसलाई निलेर लान्छ। तर परमेश्वरले मानिस जातिलाई अचम्मसँग बनाउनु भएको छ कि उनीहरूले गर्न सक्छ। यस्तो गर्न सक्ने मान्छेहरूलाई पनि साथ दिनको लागि येशू आएर भन्नुभयो, तिमीहरूलाई प्रशस्तताको जीवन दिन भनेर म आएँ। त्यो प्रशस्तताको जीवन भनेको चाहिँ के हो त भन्दाखेरि, हो मान्छेले केही काम गर्न त सक्छ, गरेर आफूले जीवन आर्जन गर्न सक्छ, आफूलाई चाहिने कुरा कमाउन पनि सक्छ, तर उसले कमाउन नसक्ने चाहिँ कुरा के हो त भन्दा त्यही कुरा प्रभु येशूले कमाइदिनुहुन्छ। अनि ऊ मान्छे फुलफिल हुन्छ, पूर्ण हुन्छ। त्यो कुरो चाहिँ के हो? मुक्ति। मान्छेले चाहेर पनि स्वर्गमा जान सक्दैन, मान्छेको आफ्नो बलले स्वर्गमा जान सक्दैन, मान्छेको आफ्नो बलले परमेश्वरको सलोम आउँदैन। अघि मैले भनेको थिएँ, सलोम आउँदैन, परमेश्वरको शान्ति आउँदैन। तर परमेश्वरद्वारा प्रभु येशूले भन्नुभयो, जीवन मात्र होइन, प्रशस्तताको जीवन दिन भनेर आएँ भनेको मतलब तिमीले अब कहिल्यै पनि मर्नु पर्दैन, तिमीले कहिल्यै मर्नु पर्दैन भन्दै गर्दा यो शरीरको कुरो गरेको होइन, आत्माको कुरो गरेको भनेर यहाँ भनिएको छ। त्यस्तै गरिकन हामीलाई के चाहियो त उसो भएदेखि भनेदेखि नक्सा भनेपछि हामीलाई के बुझौँ त भन्दाखेरि हामी नक्सा भन्ने बित्तिकै हामी बाइबल छ, हामीलाई परमेश्वरले एउटा नक्साको रूपमा बाइबल दिनुभएको छ र गाइड दिनुभएको छ, अनुभवी गाइड हामीलाई दिनुभएको छ पवित्र आत्मा। पवित्र आत्मा अनुभवी गाइड हुनुहुन्छ र त्यही पवित्र आत्माको सहायतामा हामी बाइबललाई नक्साको रूप प्रयोग गरेर हामी हाम्रो जीवनलाई खोतल्यौँ भने, हाम्रो जीवनमा भएका कुराहरू हामी खोज्यौँ भनेदेखि अनि विशेष गरिकन बाइबलद्वारा तपाईँले आफ्नो जीवनलाई अर्थपूर्ण तरिकाले जिउन सक्नुहुन्छ, आशिषमय जीवन जिउन सक्नुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। बाइबलले त्यही भन्दछ। बाइबल अध्ययनमा पवित्र आत्माको भूमिका के हुँदछ त भनेर हामी हेरौँ। वास्तवमा बाइबल अध्ययनको सन्दर्भमा हेर्ने हो भने पवित्र आत्मा र बाइबल स्वयं सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। यूहन्ना 16:13-15। यहाँ येशूले चेलाहरूलाई छोड्दै हुनुहुन्छ भन्ने कुराले चिन्तित र दुखी बनाएको छ। तर प्रभु येशूले तिनीहरूलाई सान्त्वना दिँदै पवित्र आत्माले उनीहरूसँग कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भनेर सिकाउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि पवित्र आत्माले उनीहरूलाई सबै सत्य कुरामा र अब हुन आउने कुराहरूको बारेमा समेत जानकारी तथा निर्देशन दिनुहुँदछ। प्रभु येशूको महिमाको लागि चेलाहरूसँग काम गर्नुहुनेछ अनि येशूबाट लिएर चेलाहरूलाई दिनुहुनेछ। परमेश्वर पिताबाट जे प्रभु येशूलाई दिनुभएको छ सो कुरा चेलाहरूलाई दिनुहुनेछ। भनेको मतलब के हो त भन्दाखेरि प्रभु येशूलाई परमेश्वर पिताले दिनुभएको जुन अधिकार छ, प्रभु येशूले पवित्र आत्माद्वारा मानिसहरूलाई त्यो अधिकार दिनुहुँदछ। तपाईँ हामी स्मरण गर्नुपर्ने कुरा के हो भने पवित्र आत्माले कुनै नयाँ र नौलो कुरा लिएर चाहिँ दिने होइन, तर जे पिताले प्रभु येशूलाई दिइसक्नु भएको छ, यहाँनिर सम्झिनुपर्ने कुरा चाहिँ नयाँ कुरा दिने होइन, तर जे कुरा पिताले प्रभु येशूलाई दिनुभएको छ त्यही कुरा दिनुहुनेछ। अर्थात् अन्धकारमय अवस्थाबाट अझ स्पष्टता वा प्रकाश दिनुहुनेछ। कसले दिनेछ? त्यो चाहिँ पवित्र आत्माले दिनुहुनेछ। जब पवित्र आत्मा तपाईसँग आउनुहुन्छ भनेपछि के हुनेछ? लुका 24:1-27 हामी देख्दछौँ कि प्रभु येशूको कतिपय शिक्षा चेलाहरूले बुझ्न सकेनन्। प्रभु येशूले सिकाउनु भयो तर चेलाहरूले बुझ्न सकेनन् र उनीहरू अझै भ्रममा नै थिए र सोधखोज गर्दै थिए के हो यो भनेर। तर प्रभु येशू मरेको तेस्रो दिनमा बिउजेर चेलाहरूको सामुन्ने आएर नबुझेका कुराहरू बुझाइदिनु भयो। त्यस्तै गरी थप कुराहरू जो बुझ्न नसकेका रहस्यका कुराहरू छन् ती पवित्र आत्माले बुझाइदिनुहुनेछ। अर्थात् के हो भने उहाँले हामीलाई सही दिशा निर्देश गर्नुहुँदछ। बाइबल अध्ययनको सिलसिलामा पवित्र आत्माले हामीलाई दिने निर्देशन के के हुन् त भन्ने कुरा तपाईहरुलाई म बताउँदछु। ती तीनवटा निर्देशन हामी हेर्दछौँ। तीन पवित्र आत्माले दिएको निर्देशनहरू, किनभने प्रभु येशूलाई परमेश्वर पिताले दिए अनुसारले प्रभु येशूले पवित्र आत्माद्वारा हामीलाई दिँदै हुनुहुन्छ। भनेको मतलब हामी एक किसिमले हेर्ने हो भने सानो येशू हुँ भन्न पनि सकिन्छ। किनभने येशूको चेला र सानो येशू यस्तै हो नि, होइन र? मान्छेहरू जस्तो कोही मान्छे, तर हामी के हुनु पर्यो? येशूको चेला हुनको लागि येशूको जस्तै बासना आउनु पर्यो, होइन र? येशूको जस्तै बासना भनेको के हो? येशूले जस्तै काम गर्नु पर्यो। येशूले जतिको चाहिँ काम गर्न हामी सक्दैनौँ होला, सक्दैनौँ नै, तर येशूले जस्तो काम गर्न चाहिँ सक्छौँ। उहाँले प्रचार गर्नुभयो, हामी प्रचार गर्न सक्छौँ। उहाँले दिनुभएको अधिकार छ हामीलाई भूतहरू धपाउने, त्यो प्रयोग गरेर भूतहरू धपाउन सक्छौँ हामी। त्यसै कारणले हामीले चङ्गाई कार्यक्रमहरू राख्छौँ, त्यो भूतहरू धपाउने त्यो अधिकारद्वारा हामी बोल्दछौँ, सलोम बोल्दछौँ। हामी सलोम बोल्नुको मतलब के हो? अघि भने अनुसारले के रहेछ? अधिकारद्वारा हामी गडबडीलाई चेतावनी दिँदछौँ येशूको नाममा। त्यसैलाई भन्छ सलोम। र तीनवटा कुराहरू तपाईँलाई बताउँदछु। ती तीनवटा कुराहरू जुन छ ती निर्देशनहरू पवित्र आत्माले हामीलाई दिने निर्देशनमध्ये तीनवटा कुराहरू तपाईँलाई बताउँछु। ती कुराहरू के के हुन् त? एक चाहिँ प्रेरणा। नम्बर 1 के हो? प्रेरणा। प्रेरणा। नम्बर 2 छ तपाईँको प्रकाश। नम्बर 3 छ सशक्तिकरण। सशक्तिकरण। प्रेरणा। अब हामी हेरौँ प्रेरणा। पवित्र आत्माले परमेश्वरको वचन लेख्न मानव लेखकहरूलाई प्रेरणा दिनुभयो। 2 तिमोथी 3:16 र 17 भन्छ कि परमेश्वरको आत्माले, त्यो मान्छेले लेखेको होइन, परमेश्वरको आत्माले, मान्छेको त हात प्रयोग भयो तर प्रेरणा स्वयं मान्छेले होइन, परमेश्वरको आत्माले दिएको छ। त्यस्तै गरिकन प्रकाश, पवित्र आत्माले बाइबल ठिकसँग बुझ्न सक्ने क्षमतालाई सहायता गर्दछ। यो चाहिँ भनेको छ यूहन्ना 13:16-17 हामी पाउँदछौँ कि प्रकाशमा पवित्र आत्माले बाइबललाई ठिकसँग बुझ्न सक्ने क्षमता दिनुहुँदछ। तपाईँले बाइबल बुझ्नलाई, मैले बाइबल बुझेँ भन्नलाई हामीले के बुझ्नुपर्छ भने, यदि हामीले बाइबल बुझ्यौँ भने त्यो तपाईँको मेरो बलले होइन, ज्ञानले होइन, पवित्र आत्माको प्रेरणाले हो, पवित्र आत्माको प्रकाशले गर्दा हो। जब हामी पवित्र आत्माको प्रकाश पाउँछौँ भने हामीले पवित्र आत्माले लेखेको कुरा, जुन प्रकारको बाइबलमा जुन प्रकारको वचन छ त्यो वचनको अर्थ हामी खोल्न सक्छौँ।
आमेन।
जस्तो कतिपय मानिसहरू भन्छ अन्य भाषा बोल्छ, कतिपय मानिसले भन्छ तिम्रो घर ठेगाना सबै भनिदिन्छ। के भनिदिन्छ? यो उसको बुद्धिले होइन भएको, यो त परमेश्वरको बुद्धिले भएको। मानिसहरूले कतिले भन्छन् कि चङ्गाई हुन्छ अरे येशूको नाममा। चङ्गाई हुन्छ भनेपछि एकजनाले मलाई सोध्नु भएको थियो, येशूको नाममा चङ्गाई हुन्छ अरे हो, निको रोग निको हुन्छ अरे हो? मैले भने हो। अनि उसो भए त यो हस्पिटलहरू सबै बन्द गरिदिए भइगयो नि त भन्ने कुरा भएको थियो। अनि मैले के भने भनेदेखि त्यो त मलाई थाहा छैन। अनि अनि कसरी निको हुन्छ भनेर सोद्धा त्यो पनि मलाई थाहा छैन। अनि कसरी निको हुन्छ मलाई कसरी थाहा हुन्छ? मेरो काम त ग्यारेन्टी गर्ने होइन, मेरो काम त सलोम बोलिदिने मात्रै हो। मेरो काम त अधिकारपूर्ण तरिकाले मेरो मुखले उसको गडबडी हटा हट भनेर येशूको नाममा भन्ने मात्रै हो। हटाउने मेरो काम होइन। के भयो, हटाउन सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्न। हटाउने काम मेरो होइन, हटाउने काम त परमेश्वरको हो। यसको मतलब उसो भएदेखि अस्पताल बन्द गरिदिए भइगयो नि त। बन्द गरिदिए पनि भयो, खोले पनि भयो, त्यसमा मेरो केही लेना देना छैन। तर के सबै रोगहरू प्रभु येशूले निको पार्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। हामी केही ग्यारेन्टी गर्न सक्दैनौँ। कति रोगहरू निको भएका छन्, कति रोगहरू निको भएका छैनन्, कुन कुन खालको रोग चाहिँ निको हुन्छ हो भन्दाखेरि त्यो पनि मलाई थाहा छैन। कुन कुन चाहिँ रोग निको हुँदैन त्यो पनि मलाई थाहा छैन। टाउको दुखेको निको हुन्छ कि हुँदैन थाहा छैन। प्रार्थना गर्ने मात्रै मेरो काम हो। तर म प्रार्थना गर्छु विश्वासको साथ, तर तपाईँ प्रार्थना माग्नुहोस् विश्वासको साथ, त्यति मात्रै म भन्न सक्छु। तर म ग्यारेन्टी त गर्न सक्दिनँ। गर्न सक्छु ग्यारेन्टी? कुनै पनि हिलरले, कुनै पनि चङ्गाई गर्ने मान्छेले म तपाईँको यो रोग निको पार्छु येशूको नाममा भनेर ग्यारेन्टी गरेर भन्न सक्दैन। त्यो धेरै उदाहरणहरू, अनुभवहरू मैले पनि पाएको छु। त्यसैले गर्दाखेरि यहाँ हामी भन्न सक्छौँ कि परमेश्वरको आत्माले नै हामीलाई के गर्छ? प्रकाश दिँदछ। र अर्को छ तेस्रोमा सशक्तिकरण। सशक्तिकरण तपाईँले हेर्नुहोस्, सशक्तिकरण भनेको के भने पवित्र आत्माले विश्वासीहरूको मस्तिष्कमा परमेश्वरको वचनको सटिक प्रकाश दिई स्पष्ट बुझ्न सक्ने क्षमताद्वारा विश्वासीहरूलाई परमेश्वरको काममा सशक्त बनाउनुहुन्छ। एफिसी 5:18। परमेश्वरले एकजना प्यासिभ मान्छेलाई आन्दोलित बनाउनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ कतिपय युट्युबहरूमा, कति फेसबुकमा तपाईँ हेर्न सक्नुहुन्छ, मान्छे परमेश्वरको वचन बाटा बाटामा बौला जस्तो बल भएर कराएर हिँडिराखेका हुन्छन्। कसले उसलाई कुट्छ कि काट्छ कि मार्छ कि भन्ने डर छैन उसलाई। के हो त्यो? बौला हो। अनि म एकचोटि काठमाडौँबाट बसमा आउँदै गर्दाखेरि एउटा कहाँको एकजना सिस्टर फेला पऱ्यो भनेदेखि पोल्यान्डको, एकजना पोल्यान्डको सिस्टर फेला पऱ्यो। अनि सबै गोराहरू क्रिस्चियन हुन्छन् भनेर हामीले सोच्नु एउटा बेअर्थ हो। त्यो नहुन सक्छ। त्यो सबै गोराहरू हुने बित्तिकै क्रिस्चियन हुँदैनन्। ऊ र म त्यही टुरिस्ट बसमा आउँदाखेरि एउटै सिटमा परेको थियो। अनि कुरा हुँदै जाँदाखेरि अनि मैले भने I'm pastor भने। अनि कुरो गर्दै जाँदाखेरि अनि उसले भने I'm student, I'm here to teach English भनेर भनी काठमाडौँमा आएकी रहेछ, यहाँ चितवनमा घुम्न आएकी रहेछ त्यो दिन। अनि त्यसपछि कुरा हुँदै जाँदाखेरि अनि मैले भने तिमी चाहिँ येशूलाई कसरी विश्वास गर्छौ नि हो भनेर उसले भने म त विश्वास गर्दिनँ भनेर उसले भने। अनि मैले भने किन विश्वास गर्दैनौ तिमी, के कारणले भनेर सोद्धाखेरि कति फादरहरूले केटीहरूलाई रेप गरेका छन्। अनि म माथि पनि गिद्धे दृष्टि एउटा फादरले राखेको थियो। अनि म फादर यानि कि क्रिस्चियन भनेपछि I hate Christians, I hate pastors, I hate fathers भनेर उसले यसरी भनेकी थिए। अनि मैले भने कि ती त मान्छेहरू त त्यस्तै हुन्, तर परमेश्वरको वचनलाई हेर, परमेश्वर येशू ख्रिस्टलाई हेर, मान्छेलाई नहेर भनेर मैले यसरी उसलाई बुझाउने कोसिस गरेँ। र लास्टमा उसले के भनिछ भने तिमी त बाइबलीय पागल पो रहेछौ भनेर भन्थे। अनि मैले भने उसलाई thank you for that, मलाई त्यो भनेकोमा धन्यवाद, म पागलै भएको जस्तो छु, बाइबलीय पागल हुनलाई खोजिराखेको थिएँ, तिमीले देखिछौ, खुसी लाग्यो। उसले चाहिँ नेगेटिभ सेन्समा भनेको, मलाई त्यो पोजिटिभै लाग्यो, खुसी लाग्यो। ए म चाहिँ जसरी भए पनि। अनि उसले भन्छ यो कसरी हुन्छ भन्दा it is because it is written in the Bible. अनि उसले भन्छ यो चङ्गाइ पनि हुन्छ अरे हो भन्दा हुन्छ, कसरी कसरी भन्छ। अनि मैले भने because it is written in the Bible. अनि हरेक कुरालाई मैले के भने भने किनभने यो बाइबलमा लेखिएको छ। अनि उसले भने तिमी बाइबलमा लेखेका सबै विश्वास गर्छु because I trust 100% in the Bible. अनि उसले भने मलाई you are biblical madman. अनि उसले बाइबलीय बौला मान्छे रहेछौ तिमी भन्ने।
अनि त्यसपछि म हो, त्यस्तै हो। अनि किन आज मानिसहरू किन परमेश्वरको वचन प्रचार गर्न खाई नखाई बाटोघाटोमा अनि केही तलब बिना चर्चहरू प्लान्टिङ गर्दै मान्छेहरू बौलातालले किन हिँड्छन्? किनकि सशक्तिकरण भनेको यही हो कि पवित्र आत्माले उनीहरूलाई एउटा सशक्तता, एउटा सशक्तिकरण, एउटा आन्दोलित हुने एउटा आत्मा दिनुभएको हुन्छ। अनि उनीहरूले आफ्नो जीवन पनि दिन्छन्, आफ्नो सम्पत्ति पनि दिन्छन्, अनि आफ्नो सम्पूर्ण कुराहरू दिएर अनि बाटोमा फलाक्दै हिँड्छन्, प्रभु येशू की जय भन्दै सुसमाचार गर्दै हिँड्छन्। त्यसैलाई हामी सशक्तिकरण भन्दछौँ। त्यो पनि आत्माले नै गर्दछ। बाइबल अध्ययनमा पवित्र आत्माको निर्देशन कसरी खोज्ने, अब त्यो हामी हेर्नेछौँ। बाइबल अध्ययनमा पवित्र आत्माको निर्देशन कसरी खोज्ने, हेरौँ कसरी खोज्ने रहेछ। म साधारण भन्दछु। बाइबल अध्ययन गर्नुभन्दा पहिले परमेश्वरको दिशा निर्देशको जरुरी हुन्छ भनेर तपाईँलाई अघि मैले भने। प्रभु येशूको तपाईँको नजिकको सम्बन्धद्वारा तपाईँलाई थाहा हुन आउनेछ कि तपाईँ बाइबलमा के खोज्न थाल्दै हुनुहुन्छ। यानि कि परमेश्वरसँगको तपाईँको इच्छाले होइन कि तपाईँको हृदय परमेश्वर प्रभु येशूसँगको सम्बन्ध नजिक भएको कारणले तपाईँलाई थाहा हुँदै जान्छ कि मैले बाइबलमा के पढ्नुपर्छ, मैले बाइबलमा के हेर्नुपर्छ। कसरी थाहा हुन्छ अरे? दिमागले होइन, तर प्रभु येशूसँगको पहिला प्रार्थनाद्वारा तपाईँले कनेक्सन मिलाउनुहोस्। पहिला आँखा चिम्लेर प्रभु येशूको प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, स्तुति गर्नुहोस्, माग्नुहोस्, भन्नुहोस्, रुनुहोस्, अनि प्रभु म के गरौँ भन्नुहोस्, वचन देखाउनुहोस् मलाई भन्नुहोस्। आज भएन, भोलि भएन, प्रार्थना गर्नुहोस्। 3 दिन, 4 दिन, 7 दिन प्रार्थना गर्नुहोस् एउटा वचनको लागि। अनि तपाईँलाई परमेश्वर त्यो बाइबलबाट परमेश्वर तपाईँलाई स्पष्ट रूपमा बोल्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, यतातिर आइज भनेर उहाँले बोल्नुहुन्छ। तपाईँले स्पष्टसँग हृदयमा अनुभव त्यो पाउनुहुन्छ, त्यो प्रकाश पाउनुहुन्छ। तपाईँलाई अहिले कथा जस्तो लाग्छ होला, तर you have to do, you have to pray until you get it. तपाईँले नपाउन्जेलसम्म तपाईँले यो गर्नुपर्छ। तपाईँले नपाउन्जेलसम्म, परमेश्वरको आत्माले तपाईँसँग नबोलुन्जेलसम्म तपाईँको बाइबल पनि म सल्लाह दिन्छु, बाइबल अध्ययन पनि नथाल्नुहोस्, मात्र प्रार्थना गर्नुहोस्, विश्वासले प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, धन्यवाद दिनुहोस्, माग्नुहोस्, तब उहाँले दिनुहुन्छ। नत्र त बाहिर झुट्टा भइगयो नि, माग त दिनेछ भनेको छ। तपाईँको घरको घरखेत मागेको छैन, केही मागेको छैन, बाइबल झुट्टा भएन त बाइबल त झुट्टा हुन सक्दैन। त्यस कारणले परमेश्वरले तपाईँलाई दिनुहुँदछ। अनि हुनसक्छ तपाईँको परिवारको वा तपाईँको सेवाकाईको लागि केही तथ्यहरू खोज्दै हुनुहुन्छ। तपाईँ के खोज्दै हुनुहुन्छ? हुनसक्छ तपाईँ कुनै पापमा फस्नु भएको छ र त्यसबाट निस्किने उपाय बाइबलमा खोज्दै हुनुहुन्छ। आखिर तपाईँलाई के चाहिएको छ वा तपाईँ बाइबलको अध्ययनबाट के पाउने आशा गर्दै हुनुहुन्छ? यो श्रृङ्खलामा तपाईँले परमेश्वरलाई एउटा प्रश्न सोध्नुपर्छ कि त्यो हो, प्रभु तपाईँ मसँग के बोल्न चाहँदै हुनुहुन्छ आज? एउटै मात्रै तपाईँले सोध्नु पर्दछ कि प्रभु तपाईँले आज मसँग के बोल्न चाहँदै हुनुहुन्छ, भन्नुहोस् मलाई, देखाउनुहोस् मलाई, पवित्र आत्मा प्रकाश दिनुहोस् मलाई, त्यो कुरो म पत्ता लगाउन सकौँ, थाहा पाउन सकौँ भनेर तपाईँले आफ्नो हृदय आँखा बन्द गर्नुहोस्, प्रभुमा रुनुहोस्, कराउनुहोस्, गिडगिडाउनुहोस्। अघि मैले भने नि फिलिपिन्समा त्यहाँ गएन त मेरो मुटु नै तानेर लगेको जस्तो भएको थियो। आखिरी परमेश्वरको योजना कसैले पनि फेल गर्न सक्दैन, भएरै गएको थियो। अनि तपाईँलाई त्यो कुरो मैले अलिकति बताएँ पनि। त्यस कारणले तपाईँले एकदमै एकदमै परमेश्वरमा एकदम निडर भएर, निष्फिक्री रूपमा एकदम अडिग भएर, विश्वास गरेर, एकदम एक मन गरेर परमेश्वरलाई धन्यवाद दिँदै तपाईँ परमेश्वरलाई सोध्नुहोस्, हे प्रभु तपाईँ परमेश्वर आज मसँग के बोल्दै हुनुहुन्छ, बोल्नुहोस्, म सुन्न चाहन्छु। सुन्नु भएन, हृदयमा आइपुगेन, फेरि गर्नुहोस्। एक दिन होइन, एक घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, गरिरहनुहोस्।
गरिरहनुहोस्। यदि परमेश्वरको उपस्थिति नै तपाईँले फेला पार्न चाहनुहुन्छ भने त्यसमा एकदमै लागि पर्न जरुरी छ। अनि मात्रै तपाईँले साँच्चै नै हृदयमा परमेश्वर बोलेको तपाईँ अनुभव गर्नुहुँदछ। हुन्छ, हामी अहिले यति हेर्नेछौँ। फेरि नेक्स्टचोटिमा हामी हेर्नेछौँ परमेश्वरको निर्देशन कसरी थाहा पाउने। बाइबल अध्ययनमा हामीले कसरी परमेश्वरको प्रेरणा हामीबाट पाउँछौँ भनेर हामीले तिनवटा कुरा, परमेश्वरले हामीलाई पवित्र आत्माले प्रेरणा दिनुहुन्छ, प्रकाश दिनुहुन्छ र सशक्तिकरण गराउनुहुन्छ। त्यसपछि बाइबल अध्ययनमा पवित्र आत्माको निर्देशन थाहा पाउनको लागि एकोहोरो मन लगाएर परमेश्वरमा सोधिरहनुपर्छ भन्ने कुरा हामीले अहिले सिक्यौँ। अब दोस्रोमा हामी सिक्नेछौँ कि एकछिनपछि हामी सिक्नेछौँ कि परमेश्वरको निर्देशन कसरी